टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radio paschimawaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। नेपालमा पनि नयाँ प्रजातिको कोरोना भाइरस फेला, 3 जनामा संक्रमण पुष्टि। गत 24 घण्टामा देशभर थप 322 जनामा कोरोना संक्रमण। इन्धनको मूल्य 2 रुपियाँ प्रति लिटरले बढ्यो। संविधान बचाउन काङ्ग्रेसले आन्दोलनको नेतृत्व लिनुपर्ने समय आएको डाक्टर बाबुराम भट्टराईको भनाई। अहिलेको विवाद पदका लागि नभई विधि र विधानका लागि भएको प्रचण्डको भनाई। कैलालीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना। निर्वाचन आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश। पत्रकार महासङ्घको 26औं महाधिवेशन आउँदो फागुन 4 र 5 गते काठमाडौँमा हुने। र दाहाल नेपाल पक्षले बुझायो प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने निर्णयको पत्र। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince multiple service and Sheetal construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01 44 93 32 9, लम्की। सम्पर्क 091 540 701 र मोबाइल नम्बर 9841 51 67 67।
नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ।
अँ दाई, साह्रै पिर परेछ, बसौँ कि नबसौँ?
दाईलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ, आखिर कुरा के हो भाइ, नघुमाई भन त।
के हुनु दाई, मैले पनि घर बनाएको, एल्मुनियमका झल्टोका हालम भनेको, के हो के हो, कुन पसल जाने छुट्याउनै सकिन।
राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड एल्मुनियम वर्कमा जाऊ न, त्यहाँ त एल्मुनियम।
झ्याल, ढोका, office partition, structure, glazing, steel railing, bed, dining table, कुर्सी, काठको चौखुटमा आल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। Diya steel and aluminium work, Lamkichuwa नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। Proprietor Deepak Chaudhary, mobile number 9869711482 र 9825615414। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
भोक लाग्यो खानेकुरा देऊ, स्वादिलो मिठो मिठो देऊ।
अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्विट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्विट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। Proprietor Ramesh Sanjyal, mobile number 9848448634।
सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने।
लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो।
या हजुर पनि, रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त।
भएर हुन्छ, के के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथ आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न प्रकार momo, chowmein, chicken 65, fish fry, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
Proprietor Jhupa Bhul, hotel paradise and restaurant, Lamkicha नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा।
सम्पर्क मोबाइल नम्बर 9868532297, 9825527019। अब आजको खबर विस्तारमा। केही दिन अघि बेलायतबाट फर्किएका 3 जनामा नयाँ प्रजातिको नोभेल कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हिजो एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बेलायतबाट आएका 6 जनामा कोरोना देखिएकोमा 3 जना नयाँ प्रजातिको भाइरस 3 जनामा फेला परेको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बेलायतबाट आएका 3 जनामा नयाँ प्रजातिको कोरोना पुष्टि भएको बताउनुभयो। हङकङ स्थित प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनामा नयाँ प्रजातिको कोरोना देखिएको जानकारी विज्ञप्तिमा उल्लेख गरिएको छ। केही दिनअघि बेलायतबाट आएका 6 जनालाई कोरोना संक्रमण पुष्टि भएपछि उनीहरूलाई कोरोनाको नयाँ प्रजाति हो या होइन पत्ता लगाउन विश्व स्वास्थ्य संगठनको सहयोगमा हङकङको प्रयोगशालामा नमुना पठाइएकोमा 3 जनामा नयाँ कोरोना प्रजाति रहेको पुष्टि भएको हो। हङकङबाट हिजो नमुनाको रिपोर्ट आएकोमा बेलायतबाट फर्किएका मध्ये 28 वर्षीय महिला, 67 र 32 वर्षीय पुरुषमा नयाँ प्रजातिको कोरोना देखिएको बताइएको छ। देखिएको भाइरस यसअघि बेलायतमा देखिएको नयाँ भेरिएन्टसँग मिलेको मन्त्रालयले जनाएको छ। नयाँ प्रजातिको कोरोना संक्रमण देखिएका मध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुष संक्रमण मुक्त भइसकेका र 67 वर्षीय पुरुषमा कुनै लक्षण नदेखिएको विज्ञप्तिमा जनाइएको छ। गएको 24 घण्टामा देशभर थप 322 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा 2,67,644 जना संक्रमितको संख्या पुगेको छ। यस्तै 24 घण्टामा 374 जना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। निको हुनेको संख्या 2,61,818 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 3,861 छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 221 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1965 पुगेको छ। समाजवादी पार्टी नेपालका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानमाथि आएको सङ्कटलाई बचाउन काङ्ग्रेसले नै आन्दोलनको नेतृत्व लिनुपर्ने समय आएको बताउनु भएको छ। आन्दोलनमा जाने कि निर्वाचनमा जाने भनेर अलमलमा रहेको भन्दै उहाँले देशको नेतृत्व गर्न निर्वाचन नै कुर्न नपर्ने बताउनुभयो। संसद पुनर्स्थापना भए काङ्ग्रेसले नै नेतृत्वको अवसर पाउन सक्ने उहाँको भनाइ थियो। डाक्टर भट्टराईले भन्नुभयो, प्रतिनिधि सभा विघटन संविधानको व्यवस्थाबाट बाहिरबाट गरिएको छ। यो संविधानमाथिको प्रहार हो। संविधानलाई जोगाउन अब काङ्ग्रेसले नै आन्दोलनको नेतृत्व लिने समय आयो। प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भएको जिकिर गर्दै डाक्टर भट्टराईले अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना नभए र बाहिरी हस्तक्षेप बढ्दै गए चुप लागेर नबस्ने चेतावनी पनि दिनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली वामपन्थीको खोल ओढेर चरम सामन्तवादतर्फ अग्रसर भएको पनि आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले राज्यका सबै अङ्गलाई धम्काइरहेको भन्दै भट्टराईले अदालत समेत परीक्षाको घडीमा रहेको बताउनुभयो। अब सबै मिलेर एक भएर अगाडि बढ्नुपर्ने बेला आएको पनि उहाँले बताउनुभयो। शक्ति प्रदर्शन गर्नुपर्ने बेला पनि आएको भट्टराईले बताउनुभयो।
त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेका म आभास पाउँछु, त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ। सबभन्दा सहिलो तरिका यो हुन्छ।
नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णयको पत्र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुझाएको छ। माघ 2 गते बसेको उक्त समूहको स्थायी कमिटी बैठकले प्रधानमन्त्री समेत रहेका ओलीलाई पार्टी सदस्यबाट किन नहटाउने भनेर स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार स्पष्टीकरण सोधिएको पत्र बुझाउन स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र कार्यालय सचिव श्रीराम ढकाल बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीको सरकारी निवास छिर्ने गेटमा नै आफूहरूले पत्र बुझाएर फर्केको ढकालले बताउनुभयो। हामी त्यहाँ पुग्यौँ र यस्तो खालको पत्र बुझाउन आएका हौँ भन्यौँ। गेटमा बस्ने सुरक्षाकर्मीले भित्र सोध्नुभयो, पत्र बुझ्न के गर्ने भनेर। भित्रबाट बुझ्नुहोस् भन्ने आदेश आएपछि पत्र त्यही बुझाएर फर्क्यौँ, ढकालले भन्नुभयो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपियाँ बढाएको छ। निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपियाँले बढाएको हो। मूल्य वृद्धिसँगै अब पेट्रोलको प्रति लिटर 110 रुपियाँ र डिजल मट्टीतेलको मूल्य 93 रुपियाँ उपत्यकामा कायम गरिएको छ। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत नै राखिएको निगमले जनाएको छ। मूल्य समायोजन पश्चात पनि पेट्रोलमा प्रति लिटर 5 रुपियाँ 34 पैसा र डिजेलमा 2 रुपियाँ 96 पैसा नोक्सान रहेको निगमको भनाइरहेको छ। यस्तै एलपी ग्यासमा प्रति लिटर 134 रुपियाँ घाटा रहेको निगमले जनाएको छ। अर्धमासिक रूपमा करिब 49 करोड घाटा हुने निगमको अनुमान रहेको छ। निर्वाचन आयोगबाट वर्षभरि गरिएका काम कारबाही सहितको वार्षिक प्रतिवेदन हिजो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पेश गर्नुभएको हो। आयोगको वार्षिक प्रतिवेदन ग्रहण गर्नुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्था बमोजिम आयोगले आफ्नो वार्षिक प्रतिवेदन पेश गरेकोमा प्रमुख निर्वाचन आयुक्त, आयुक्त, सचिव लगायतका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई धन्यवाद व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र देखिएको विवाद पदको लागि नभएको स्पष्टीकरण दिनुभएको छ। प्रचण्ड नेपाल समूहको निकट अखिल नेपाल महिला सङ्घ अनेम सङ्घ केन्द्रीय केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले पार्टीभित्रको विवादलाई लिएर पदसँग जोडिएर हेर्ने गरिएको छ, तर यो विवाद पदको लागि होइन उहाँले भन्नुभयो। विधि र विधानको मात्रै हो उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको निर्णय नमानेर सङ्कटको अवस्था आएको उहाँको भनाइरहेको थियो। कैलालीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको छ। धनगढीबाट टिकापुरतर्फ आइरहेको ना 6 ख 1650 नम्बरको बसले गोदावरी नगरपालिकाको अत्तरिया चोकमा झलारीबाट अत्तरियातर्फ आउँदै गरेको 102 प 9102 नम्बरको मोटरसाइकललाई हिजो ठक्कर दिएको हो। बसले मोटरसाइकलको पछाडिको भागमा ठक्कर दिएपछि मोटरसाइकल बसमुनि पसेको छ। तर कञ्चनपुरको झलारीका मोटरसाइकल चालक प्रताप सिंह साउद भने सकुशल रहेको बताइएको छ। सशस्त्र प्रहरी कार्यालय बनभेडामा कार्यरत साउदले आफूले चलाएको मोटरसाइकल बसमुनि पसे पनि आफू ठूलो दुर्घटनाको जोखिमबाट बचेको बताउनुभयो। ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन आउँदो फागुन 4 र 5 गते काठमाडौँमा हुने भएको छ। सिन्धुपाल्चोकको हेलम्बुमा बसेको महासंघको केन्द्रीय समितिको 12औं पूर्ण बैठकले महाधिवेशनको मिति तय गरेको हो। महासंघले आउँदो माघ 20 गतेसम्म सबै शाखाहरूको साधारण सभा र माघ 30 गतेसम्म प्रदेशको साधारण सभा सम्पन्न गरिसक्ने निर्णय पनि गरेको महासचिव रमेश विष्टले जानकारी गराउनुभयो। महासंघले निर्वाचन प्रक्रिया सम्पन्न गर्न एकजना वरिष्ठ पत्रकारको संयोजकत्वमा 4 जना अधिवक्ता र समावेशी क्षेत्रका पत्रकारको समेत प्रतिनिधित्व हुने गरी 7 सदस्यीय केन्द्रीय निर्वाचन समिति गठन गर्ने जिम्मा केन्द्रीय कार्यालयलाई दिएको छ। महासंघले अनुमोदन भएका नयाँ सदस्यको विवरण माघ 15 गतेसम्म केन्द्रीय कार्यालयमा पठाउन पनि प्रदेश समितिलाई आग्रह गरेको छ। पत्रकार महासंघले प्रतिनिधि सभा विघटन र त्यसपछिका राजनीतिक घटनाक्रमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मुलुकको संविधान, नागरिक अधिकार एवं प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि आँच आउन नदिन महासंघ सजग र थप क्रियाशील रहने प्रतिबद्धता जनाएको छ। संविधान कार्यान्वयन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको पक्षमा दृढतापूर्वक उभिने निर्णय पनि गरेको महासचिव विष्टले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा कुल विनियोजित बजेटको 12.82% मात्रै खर्च गरेको छ। विगतका वर्षहरूको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षको 6 महिनामा भएको खर्च विगतको भन्दा केही बढी भए पनि यो अवधिमा 50% बजेट खर्च भइसक्नुपर्ने हो। यसरी अपेक्षित रूपमा बजेट परिचालन नहुँदा एकातिर विकास निर्माणका कामहरू प्रभावित हुने देखिएका छन् भने अर्कातिर बजेट फ्रिज हुने सम्भावना पनि बढेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 का लागि विनियोजित कुल 33 अर्ब 38 करोड 13 लाख 48 हजार मध्ये पुस मसान्तसम्म 4 अर्ब 27 करोड 83 लाख 92 हजार 398 रुपियाँ 85 पैसा मात्रै खर्च गरेको छ। सुदूरपश्चिम प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा अधिकृत यज्ञराज पाण्डेका अनुसार पुँजीगततर्फ विनियोजित 16 अर्ब 95 करोड 72 लाख 68 हजार मध्ये 1 अर्ब 98 करोड 58 लाख 18 हजार 730 रुपियाँ 34 पैसा अर्थात् 11.71% र चालुतर्फको 16 अर्ब 42 करोड 40 लाख 80 हजार मध्ये 2 अर्ब 29 करोड 25 लाख 73 हजार 668 रुपियाँ 51 पैसा अर्थात् 13.96% बजेट खर्च भएको छ। सुदूरपश्चिम प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा नियन्त्रक वासुदेव जोशीले प्रदेश सरकारको चालु आर्थिक वर्ष 2077-78को 6 महिनामा कुल बजेटको 12.82% खर्च भएको बताउनुभयो। गत आर्थिक वर्षको 6 महिनामा कुल बजेटको 9.89% खर्च भएको थियो। उहाँले भन्नुभयो, गत वर्षको तुलनामा यस वर्ष बजेट खर्च झन्डै 3%ले बढी हो। लेखा नियन्त्रक जोशीले आर्थिक वर्षको 6 महिनासम्म विकास निर्माणका कामको लागि योजनाहरूको इस्टिमेट बनाउने, लागत सङ्कलन गर्ने र ठेक्कापट्टा गर्ने काममा समय खर्च हुने भएकोले बजेट खर्च कम हुने गरेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी बजेट भौतिक पूर्वाधार तथा विकास मन्त्रालयलाई विनियोजित गरिएको छ। उक्त मन्त्रालय कुल विनियोजित बजेटको 15.9% मन्त्रालयले खर्च गरेको छ। त्यसैगरी अन्य मन्त्रालयको खर्च पनि न्यून रहेको छ। 3 अर्ब 34 करोड 11 लाख 96 हजार बजेट पाएको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षको 6 महिनामा 7.99% मात्रै खर्च गरेको छ। भूमि व्यवस्था कृषि तथा सरकारी मन्त्रालयका प्रवक्ता डाक्टर हेमराज अवस्थितले सम्झौता भइसकेका कार्यक्रमहरूको कार्य सम्पादनका लागि सामान अपुग भएका कारण केही समय लाग्ने भएकोले भुक्तानी कम हुँदा बजेट खर्च कम भएको बताउनुभयो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
होइन हो काका, किन यति धेरै निराश भएर टोलाएर बस्नु भएको छ?
हेर न बाबु, यत्रो खर्च गरेर घर त लगाउने भनियो, वायरिङ कहाँ गर्ने, प्लम्बिङ कहाँ गर्ने, बिजुली बत्तीका सामान कहाँबाट ल्याउने, मोटर पंखा कहाँबाट ल्याउने, घरमा डिस होम पनि जोड्ने भनिएको छ, यी सामान कहाँबाट ल्याउने भनेर म त अन्यलमा परे बाबु।
ल काका, तपाईँलाई यति पनि थाहा छैन? हाम्रै भल्का बजारमा नयाँ सेवा सुविधाका साथमा आभास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप छँदैछ नि।
के रे बाबु, Abhas traders and electricals workshop, त्यहाँ के के पाउँछ नि?
ल सुन्नुहोस्, त्यहाँ त बिजुलीका सम्पूर्ण सामान, पानी तान्ने बोरिङ मोटर, नलका मोटर, पंखा, कुलर, हिटर, रन्दा machine, charging torch, LED bulb, rice cooker, dish home पाइनुका साथै दक्ष प्राविधिकद्वारा घर वायरिङ र प्लम्बिङ सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ नि।
हो र बाबु, म त आजै नै Abhas traders and electricals workshop लागिहाले है।
ल हुन्छ काका, फेरि एउटा कुरा सुन्नुहोस् है, त्यहाँ खानेपानी धाराका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनुका साथै धारा पनि जडान गरिन्छ नि।
Proprietor Birendra Bogati, Abhas traders and electricals workshop, Lamki Chuha नगरपालिका 2, भल्का, कैलाली।
सम्पर्क मोबाइल नम्बर 9848433910, 9804652784। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। नोट: हामी लम्कीचुवा नगरपालिकाको कार्यालय रहेको भवनको ठिक उत्तरपट्टि आफ्नै भवनमा पनि सेवा दिइरहेको सहर्ष जानकारी गराउँछौँ।
के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ?
के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ?
हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ।
साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
Proprietor Dipendra Saud, Saud agrovet centre, Lamkichuwa नगरपालिका 2, मोतीपुर, कैलाली।
मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815638473, 9865734023। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। Saud Agrovet centre, Motipur, Kailali. Hello
hello, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भयो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो?
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर, कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ शुक्रबार सार्वजनिक गरिएको नागरिक एपप्रति प्रयोगकर्ताको आकर्षण देखिएको छ। हिजो शुक्रबार साँझ सार्वजनिक गरिएको सो एपमा हिजो अपराह्न 4 बजेसम्म 2,38,000 806 जना प्रयोगकर्ताले डाउनलोड गरेको पाइएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका अनुसार एप डाउनलोड गर्ने मध्येबाट हालसम्म 63,580 जना प्रयोगकर्ताले एप सञ्चालन गरिसकेका खाता खोल्न सफल भएको बताइएको छ। धेरै सङ्ख्यामा नागरिक एप डाउनलोड भए तापनि विभिन्न कारणले गर्दा 1,75,227 जना प्रयोगकर्ताको विवरण प्रमाणीकरण हुन नसकेको केन्द्रका सूचना अधिकारी रमेश प्रसाद पोखरेलले बताउनुभयो। तामझामका साथ राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन गरिएको तर कोभिड महामारीका कारण सुरु भएको 4 महिनामा स्थगन भएको नेपाल भ्रमण वर्ष 2020 को सबै खर्च विवरणसहितका फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झिकाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्रोतका अनुसार अख्तियारले मन्त्रालयलाई व्यवसायी सुरज वैद्य राष्ट्रिय संयोजक रहेको तत्कालीन भ्रमण वर्ष सचिवालयले गरेका सबै आर्थिक कारोबारको फाइल तत्काल बुझाउन निर्देशन दिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध भइरहेका बहस लामा भइरहेका छन्। प्रतिनिधि सभा विघटनका मुद्दाको नियमित सुरु हुन लागेको दोस्रो दिन बिहान 11:30 बजेदेखि 3 बजेसम्म अधिवक्ता दिनमणि पोखरेलले मात्रै बहस गरेका छन्। कानुन व्यवसायीहरूले बहस लामो गरेपछि इजालसले समयको ध्यान दिन सुझाएका छन्। बिहानदेखि बहसमा सहभागी भएका पोखरेलले 3 बज्नै लाग्दा पनि सक्ने लक्षण नदेखाएपछि इजालसले छोटो पार्न सुझाव दिएका हुन्। इजालसबाट अनिल कुमार सिन्हाले कति समय लिनुहुन्छ तपाईँ, अरूलाई पनि समय दिनुपर्ला भन्नुभयो। मुद्दामा सहभागी हुने कानुन व्यवसायीको सङ्ख्या र वर्तमान अवस्था हेरेर बहसमा समय व्यवस्थापन गर्न निवेदकका कानुन व्यवसायीहरूलाई न्यायाधीश सिन्हाले सुझाव दिनुभयो। 363वटा वकालतनामाहरू परेका छन्। यो सुनवाई गर्दा गर्दै चुनावको तयारी सम्पन्न भई झारखण्डको चुनाव जस्तो यो संसद विघटन गलत हो, तर चुनावको तयारी भइसकेको हुनाले र पब्लिक मतका लागि जागिसकेको हुनाले कतै चुनावलाई रोक्नु नपर्ने भन्ने अवस्था पर्ला, उहाँले भन्नुभयो। यहाँहरूको समयलाई म्यानेज गर्नुहोस्। जवाफमा पोखरेलले अगाडि नै पनि आफूले थप 30 मिनट बहस समय लिने स्मरण गराउनुभयो। सिन्हाले आफूहरूले नरोक्ने तर समय व्यवस्थापन गर्न भनेको मात्रै र अवस्था सुझाएको मात्रै बताउनुभयो। न्यायाधीश सपना प्रधान मल्लले बहस अन्त्य गर्न सुझाउनुभयो। जवाफमा पोखरेलले भने, मैले सुरु गरेपछि इन्डिङ पनि गर्नुपर्छ, अलिकति 10-15 मिनट भएपछि मैले समराइज गर्छु तर लामो गर्दिनँ। बिहान 3 घण्टा लामो समय बहस गरिरहँदा पनि अझै समय लिने भनेपछि सिन्हाले भन्नुभयो, हामी रोक्दैनौँ। न्यायाधीशहरूले लामो समय नलिन आग्रह गरेपछि पोखरेलले बहस टुङ्ग्याउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्चमा 13वटा मुद्दा परेका थिए। त्यसपछि झन्डै एक महिना विपक्षीबाट जवाफ माग्ने र कुन इजालसमा मुद्दा लैजाने भनेर सकिएको छ। अर्कोतिर सरकार वैशाख 17 र 27 का लागि घोषणा गरेको निर्वाचनका लागि काम गरिरहेको छ। आइतबार निवेदकका तर्फबाट सन्तोष भण्डारी, गिरिराज भट्ट, भीमार्जुन आचार्य र सुनिल कुमार पोखरेलले मात्रै सहभागिता जनाएका थिए। र भारतमा कोरोना विरुद्धका खोपहरू लगाएकाहरू बिरामी पर्न थालेका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले हालसम्म कोरोना विरुद्धका खोप लगाएका मध्ये 447 जनामा खोपको साइड इफेक्ट देखिएको पुष्टि गरेको छ। मन्त्रालयले पत्रकार सम्मेलन गर्दै 16 जनवरीका दिनदेखि खोप लगाइएका मध्ये 447 जनामा खोपको साइड इफेक्ट देखिएको र 3 जना अस्पताल भर्ना भएको जानकारी गराएको हो। खोप लगाएपछि निगरानीमा रहेकाहरूमध्ये 447 जना खोपको साइड इफेक्ट देखिएको मन्त्रालयले जनाएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। नेपालमा पनि नयाँ प्रजातिको कोरोना भाइरस फेला, 3 जनामा संक्रमण पुष्टि। गत 24 घण्टामा देशभर थप 322 जनामा कोरोना संक्रमण। इन्धनको मूल्य 2 रुपियाँ प्रति लिटरले बढ्यो। संविधान बचाउन काङ्ग्रेसले आन्दोलनको नेतृत्व लिने समय आएको डाक्टर बाबुराम भट्टराईको भनाई। अहिलेको विवाद पदका लागि नभई विधि र विधानका लागि भएको प्रचण्डको भनाई। कैलालीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना। निर्वाचन आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश। पत्रकार महासंघको 26औं महाधिवेशन आउँदो फागुन 4 र 5 गते काठमाडौँमा हुने। र दाहाल नेपाल पक्षले बुझायो प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने निर्णयको पत्र। अवस्था बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा भएँ। नमस्कार।
यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।